जलाशय हेर्दाखेरि बतासे नै देख्छ। हामी कतिजना मान्छे कन्फ्युज पनि हुन्छौँ, कतिजनालाई थाहा पनि छैन होला। अब यो चुनभट्टी हेर्नुहोस्, अनि यो हेर्नुहोस् डबल लुप, अनि यो हेर्नुहोस् सेम सेम देख्दैन, हेर्नुहोस् त। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म तपाईँहरूको अर्ग्यानिक ब्लगर मुकेश राई। आज चाहिँ यो भिडियो सुरु गर्नुभन्दा पहिला उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले मलाई यति मिठो मिठो कमेन्ट गर्नुभयो। तपाईँहरूले यति बिघ्न कमेन्ट गर्नुभएको छ, त्यो कमेन्ट पढेर त म एकदमै भन्दा पनि एकदमै भित्री मनदेखि अब खुसी भन्दा पनि खुसी छु। यति सुन्दर सुन्दर शब्दहरू लेख्नु भएको छ कमेन्टमा। आज बिहानमा त मैले बिहानदेखिको अघि 11 बजीसम्म 1345वटा, 1347, 47वटा कमेन्टको चाहिँ रिप्लाई दिएँ। मैले जति सक्दो दिने कोसिस गरेँ, तर अब कतिपय अब परिस्थितिहरू पनि हुन्छ है, टाइम पाउँदैन, हामीले ड्युटी पनि गर्नुपर्छ साथीहरू। अब लाइफ एउटा छ, सपनाहरू धेरै छ, आफ्नो आफ्नो फ्यामिलीको, आफ्नो नानीहरूको, आफ्नो बुढीको हरेकको सपनाहरू पुरा गर्नुपर्ने छ। त्यसले गर्दा साथीहरू काम त गर्नुपर्छ, ड्युटी त गर्नुपऱ्यो। सँगसँगै मलाई आफ्नो ठाउँको धेरै माया लागेको हुनाले गर्दाखेरि मैले सुरुमा चाहिँ अब आफ्नो यो हबी त होइन, अब आफ्नो यो मतलब मलाई मन लाग्थ्यो यस्तो कुराहरू गर्नु, त्यही हिसाबले मैले बनाउँथेँ। तर अब अहिले गएर चाहिँ हजुरहरूले यति राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ है, मलाई भित्र अझै पोसेर अझै राम्रो राम्रो अब कुराहरू हजुरलाई देखाउने कोसिस चाहिँ अब मेरो त्यो जारी छ भनौँ न, सोचेको छु मैले। अब हेरौँ कहाँसम्म अब सक्सेस हुन्छ। तपाईँले धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आज यो भिडियो पनि एकदमै सुन्दर हुनेवाला छ, तपाईँले हेर्दै जानुहोस्। जसरी अरू भिडियोमा साथ सपोर्ट दिनुभएको छ, आशा छ यो भिडियोलाई पनि दिनुहुन्छ भनेर। हजुरहरूले मलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबमा सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्। हजुरहरूको कमेन्टको रिप्लाई दिने कोसिस गरिरहेछु मैले। अब यस विषयमा अचानक छोडिहाल्यो भने कसैको कमेन्ट, त्यसमा माफी चाहन्छु। तपाईँहरूले यो भिडियो चाहिँ फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि मलाई फलो गर्नुहोला। तपाईँहरूले धेरैजनाले फलो गरिदिनु भएको छ, तपाईँहरूलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल साथीहरू, अब ढिलो नगरिकन म तपाईँहरूलाई एकदमै सुन्दर सुन्दर फोटोहरू देखाउन गइरहेछु। हाम्रो हरेक पुरानो चिजहरूमा एउटा कथा लुकेको अब छ होइन, सबैलाई थाहा छ। अनि मेन गरी चाहिँ अब खास गरी चाहिँ हाम्रो पुर्खाहरूले धेरै सपनाहरू बुनेर गएको अब ठाउँहरू छ हाम्रो दार्जिलिङ। त्यसले गर्दा पनि हामीलाई माया लागेको हो हाम्रो दार्जिलिङको। कुनै पनि ठाउँहरूमा, कुनै पनि अब कुनै पनि जग्गामा जाउँ हामी दार्जिलिङमा पुरानो ठाउँहरू देख्दाखेरि एकदमै भन्दा पनि एकदमै मनभित्रबाट माया लागेर आउँछ। त्यो मेन हाम्रो पुर्खाहरूले गरेको बलिदानको असर परेको हो हामीलाई। त्यो चाहिँ तपाईँहरूले हेर्दै जानुहोस् है। आज चाहिँ म तपाईँहरूलाई हाम्रो दार्जिलिङको हिमालयन रेलवेको केही तस्बिरहरू देखाउँछु यो भिडियो मार्फत। अरू चाहिँ म केही देखाउने छुइनँ, अब अर्को भिडियोमा हेरौँ। किनभने यो हाम्रो दार्जिलिङको हिमालयन रेलवे चाहिँ एउटा हाम्रो मुटु हो क्या दार्जिलिङको। विश्व प्रसिद्ध छ हाम्रो यो दार्जिलिङ हिमालयन रेलवे चाहिँ, हरेक मान्छेले कुरा गर्नुहुन्छ। तपाईँले नेटमा पनि सर्च गरेर हेर्नुहोस्। त्यसले गर्दा म तपाईँहरूलाई यो फोटोहरू देखाउनु गइरहेको छु, हेर्दै जानुहोस्। यो सुरुमै हेर्नुहोस्, हाम्रो गोर्खाली पाडे टोपी लगाएर हेर्नुहोस् न, कति मजाको फोटो छ हेर्नुहोस् त। देख्दै कस्तो लागेर आउँछ क्या अब हेर्नुहोस् न। यति मेहनत गरेर जानुभयो, माया पनि लाग्छ। हुनु त अब हामीले पनि काम मेहनत त गरिरहेछौँ अहिले है, र पनि अब पुर्खाहरूको फोटो देख्दा एक प्रकारको मन भएर आउँछ क्या साथीहरू। अब यसकै ब्याक साइड हेर्नुहोस् तपाईँले, यहाँ हेर्नुहोस् न, यस्तोहरू देख्दा चाहिँ खुसी लागेर आउँछ। हेर्नुहोस् न, पहिला पहिला चाहिँ अब हाम्रो यो टोय ट्रेनको चाहिँ अब छप्परतिर पनि हुन्थेछ है। हेर्नुहोस् न, सबै हाम्रो पुर्खाहरू होला, कोही बाहिरबाट आउनेहरू हुनुहुन्छ होला। अब यो अगाडि र ब्याकको डल्लै फोटो चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँदैछु। हेर्नुहोस् न, कति राम्रो देखिरहेछ दार्जिलिङ हिमालयन रेलवे भनेर, सुन्दर छ है साथीहरू। हेर्नुहोस्, एकदम भन्दा पनि एकदम नेचुरल देख्नुभयो होला। अर्को हेर्नुहोस्, यो पनि हेर्नुहोस् न, ठाउँ त मैले चिन्नु सकिनँ र पनि यसो मैले अन्दाज गर्दा चाहिँ अब यो चाहिँ दार्जिलिङ हाम्रो टिबी हस्पिटलको छेउछाउ हो जस्तो लाग्छ। यसो हेर्दाखेरि चाहिँ अब पुरानो फोटो भएकोले गर्दा अलिक ठिम्माउनु सकिँदैन। अब हामीलाई जग्गा पनि पहिला पहिला हामीले देखेन, तपाईँहरूलाई कसैलाई थाहा छ भने भन्नुहोस् है। यो हेर्नुहोस् न कति मनमोहक, कति सुन्दर दृश्य छ साथीहरू। यो जमिन देख्दैछ नि जति पनि यो भित्ताहरू भयो, यो रुखपातहरू, यो सबै हाम्रो पुर्खाहरूले सिचेर गएको जमिन हो, खाली खुट्टै काम गरेर गएको जमिन हो। त्यसले गर्दा त म हमेसा भन्छु हजुरहरूलाई, हाम्रो दार्जिलिङलाई कहिले पनि नेगेटिभ पोइन्टले नेगेटिभ कमेन्टहरू कसैलाई पनि नगर्नुहोस्। त्यो तपाईँले एकपल्ट लेख्नुहुन्छ, त्यो करोडौँ लाखौँ मान्छेले पढ्छ, त्यसको असर पर्छ। राम्रो नराम्रो तपाईँलाई थाहा छ के लेख्नुपर्ने होइन। यो हेर्नुहोस् न, अब यति राम्रो राम्रो जग्गाहरू छ, हामीले नराम्रो कमेन्ट किन लेख्ने? मेरो भिडियोमा त देखेको छुइनँ अहिले, र पनि अरूको पनि भनेको हो, अरूको कसैको पनि भिडियो हुन्छ भने। यो हेर्नुहोस् कति मजाको छ। यो चाहिँ अब ब्याक साइडमा खोला नदीहरू छ, यो चाहिँ कहाँनिर होला कसैलाई थाहा छ भने भन्नुहोस् ल साथीहरू। मेरो भिडियो हेर्ने प्रायः सिनियर सिटिजनहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि मेरो हृदयबाट धेरै नमन छ। तपाईँहरूले धेरै राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, मलाई आइडिया दिनुहुन्छ। यो हेर्नुहोस् न हाम्रो डबल ट्रेन भनौँ न है, डबल रेल कति राम्रो देखिरहेछ हेर्नुहोस् न। डबल ट्रेन दार्जिलिङ भनेर लेखिरहेको रहेछ यहाँनिर। यस्तो मनमोहक दृश्यहरूले त हामीलाई कस्तो बनाउँछ है साथीहरू। मैले हमेसा आफ्नो पुर्खाहरूको चिजहरू देखाउने कोसिस गरिरहेछु। अनि अहिले फिलहाल चाहिँ हाम्रो गाउँ बस्तीहरू जसलाई चाहिँ अब हाम्रै दार्जिलिङको मान्छेले चिन्दैन, त्यस्तो कुराहरू देखाउने कोसिस गर्दैछु। हजुरहरूको साथ सपोर्ट यसरी बनिरहोस्। यो हेर्नुहोस् न, अस्ति पनि देखाएको थिएँ मैले तपाईँहरूलाई है। यो हेर्नुहोस् न, पहिला पहिलाको हाम्रो घोडागाडीहरू कति राम्रो मनमोहक दृश्य छ साथीहरू, हेर्नुहोस् है। यो एकदमै मन परेको चाहिँ मलाई यही हो, तपाईँहरूलाई थाहा छ। हेर्नुहोस् न, ग्रे कलरको र व्हाइट कलरको, फुस्रो र सेतो कलरको मुजेत्रो हेर्नुहोस् कति लामो लामो लगाएको छ। यता नानी पनि रहेछ। हाम्रो सबै पूर्वजहरू हो उहाँहरू, कसै न कसैको त हाम्रो सन्तानै हो, हामीले माया गर्नुपर्छ। हेर्नुहोस् न त्यति बेलाको ट्रेनहरू हेर्नुहोस्। यहाँनिर पानी हाल्ने जग्गा होला सायद, यो ट्याङ्की पनि देखिरहेछ। यो हाम्रो सुनदह फरेस्ट रहेछ, यहाँनिर लेखिरहेछ तल, हेर्नुहोस्। हेर्नुहोस् न कति राम्रो छ पहिला पहिलाको दृश्यहरू। अब ब्ल्याक एन्ड व्हाइट हुँदा हुँदा पनि अब एकदमै राम्रो। अब तपाईँहरूलाई यो त देखाइरहेको हो है मैले, र पनि अलिकति डिफ्रेन्ट छुट्याउनु खोजेको मैले। यो चाहिँ हाम्रो बतासे लुप हो, तपाईँहरूलाई थाहा छ। यो ब्याक साइडमा रोड छ, यता साइडमा पनि रोड छ। त्यति बेलाको हाम्रो बतासे लुप चाहिँ हेर्नुहोस् न कस्तो चाहिँ थिएछ। अब घरहरू एउटा छैन, अहिले वार मेमोरियल बनिएको छ। त्यो त राम्रो कुरो हो, वार मेमोरियल बनिएको छ, किनभने हाम्रो पूर्वजहरू भनौँ जसले चाहिँ आफ्नो देशको लागि शहीद भएर आफ्नो ज्यान बलिदान गरेर जानुभयो, उहाँहरूको नाममा यहाँ वार मेमोरियल बनिएको छ। त्यो त एकदम राम्रो कुरो हो। र पनि नेचुरल चाहिँ अब नेचुरल हुन्छ। यो हेर्नुहोस् ब्याक साइडहरू हेर्नुहोस्, डाँडाकाँडाहरू हेर्नुहोस्, फरेस्टहरू हेर्नुहोस्, कति राम्रो देखेको छ। यो चाहिँ हाम्रो बतासे हो। अनि यो हेर्नुहोस् ल, यो चाहिँ डबल लुप हो। तिनधारे तल जहाँनिर अब चाहिँ अब तपाईँले चिन्नुहुन्छ तिनधारे। यो डबल लुप चाहिँ यस्तो थिएछ। मलाई हाम्रो एकजना सर हुनुहुन्छ, रुद्र शर्मा सर फ्रम सिलगढी है, उहाँले मलाई मेसेज पनि गर्नुभएको थियो। त्यो मेसेज मैले सुनाउनु चाहेको थिएँ तर यो भिडियोमा एड गर्नु सकिनँ। उहाँले भन्नुहुँदै थियो यो डबल लुप चाहिँ अब जहाँनिर चाहिँ यो डबल छ ट्रेन जो माथिबाट गइरहेछ तलबाट गइरहेछ, यो चाहिँ अब यस्तो भएकोले गर्दा चाहिँ डबल लुप भनेको हो। तर अब उहाँले अरू अरू कुरा पनि भन्नुभएको थियो, त मैले अलिकति बिर्सेँ। अब पहिला चाहिँ यस्तो थिएन अरे यो। उहाँले निकै मलाई जानकारीहरू ज्ञानहरू दिनुहुन्छ। तपाईँलाई यो भिडियो मार्फत धन्यवाद भन्न चाहन्छु रुद्र शर्मा सरलाई। अनि यो चाहिँ हो तपाईँहरूको चुनभट्टी। हेर्नुहोस् न, जलाशय हेर्दाखेरि बतासे नै देख्छ। हामी कतिजना मान्छे कन्फ्युज पनि हुन्छौँ, कतिजनालाई थाहा पनि छैन होला। अब यो चुनभट्टी हेर्नुहोस्, अनि यो हेर्नुहोस् डबल लुप, अनि यो हेर्नुहोस् सेम सेम देख्दैन हेर्नुहोस् त।
झन्झनै एउटा एउटै देख्छ। त्यसले गर्दा अलिकति पुरानो फोटोमा अलिकति कन्फ्युज पनि हुन्छ नि त, किनभने हामीले यो आँखाले देखेन पहिला यस्तो थियो भनेर, त्यसले गर्दा अलिकति ठिम्याउनु साह्रो पर्छ। यो चाहिँ बतासे भयो, यो चाहिँ डबल लुप रहेछ, अनि यो चाहिँ चुनभट्टी है साथीहरू। मैले यसमा केही गल्ती भन्दैछु भने तपाईँहरूले मलाई करेक्सन पनि गर्नु सक्नुहुन्छ। अनि अहिले फिलहालको हाम्रो दार्जिलिङमा चलिरहेको चाहिँ यो छ है नयाँ, त्यसले गर्दा मैले लास्ट तपाईँहरूलाई देखाउन चाहेको। पहिला पहिलाको फोटोहरूदेखि लिएर लास्ट अहिले यो 2022-23 को फोटो हो यो, तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूको कमेन्टको अपेक्षा गर्नेछु। अनि मन परे तपाईँहरूले अहिले यो भिडियो यहाँसम्म हेर्नुभयो अनि तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरूले लाइक, सेयर, कमेन्ट अनि युट्युबमा सब्सक्राइब गर्नुहोस्। ल हुन्छ, सबैजनालाई धन्यवाद।